शून्य सहनशीलता सरकारको नीति मानिएको छ। भ्रष्टाचार न्यूनीकरण गर्ने उद्घोष पटक पटक हुने गरेको छ। तर संघीय राजधानी समेत पर्ने प्रदेश नम्बर 3 मा इन्धन घोटाला चर्को बनेको छ। जिम्मेवार निकाय बेखबर झैं बन्न पुगेको छ। बनाइएका नियम कानून समेत पालना नगरेर 3 महिनामा २,८५,९०० रुपैयाँ 30 पैसा तेलमा हिनामिना भएको देखिन्छ। इन्धनमा अनियमितता गर्ने मन्त्रालय, मुख्यमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय, आन्तरिक मामिला तथा कानून, आर्थिक मामिला तथा योजना, भौतिक पूर्वाधार विकास, उद्योग पर्यटन तथा वन, सामाजिक विकास, भूमि व्यवस्था, कृषि तथा सहकारी। मुख्यमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयले इन्धन खर्चको पारदर्शिता देखाउन सकेको छैन। आन्तरिक मामिला तथा कानून मन्त्रालयमा 82,093 रुपैयाँ बराबरको इन्धनको हर हिसाब नै छैन। मन्त्रालयको लगबुकमा विवरण उल्लेख हुनुपर्ने प्रावधान समेत मिचिएको छ। आर्थिक मामिला तथा योजना मन्त्रालय साउनदेखि असोजसम्म डिजेल 808 लिटर, पेट्रोल 180 लिटर, खर्च रकम 1,01,387 रुपैयाँ, भुक्तानी 1,37,000 रुपैयाँ, अनियमितता 35,613 रुपैयाँ। आर्थिक मामिला तथा योजना मन्त्रालयको चलानी नम्बर 323 मार्फत न्युज 24लाई विवरण प्राप्त भएको छ। विवरण अनुसार मन्त्रालयका सचिव केवल प्रसाद भण्डारी सहित महाशाखा प्रमुखका 4 पाङ्ग्रे, 2वटा हलुका सवारी साधन तथा 6वटा मोटरसाइकलका लागि मासिक 10 लिटरका दरले इन्धन उपलब्ध गराइएको छ। यसले 1,01,387 रुपैयाँ मात्र इन्धन खर्च हुनुपर्ने हो, तर साउनदेखि असोजसम्म 1,37,000 रुपैयाँ इन्धन बापत भुक्तानी भएको छ।
भौतिक पूर्वाधार मन्त्रालयको 1,62,955, उद्योग वन तथा पर्यटन मन्त्रालयको चाहिँ 1,71,735 र सामाजिक विकास मन्त्रालयको 2,03,778 खर्च भएको देखिन्छ असोज मसान्तसम्म। कति खर्च भयो भनेर टोटल खर्चको मात्रै माग्नुहुन्छ। हामीले यो के केमा खर्च भयो, लगभग राख्नु भएको छ कि छैन, के छ भनेर चाहिँ पछि हामी इन्टरनल अडिट गर्ने बेलामा मात्रै हेर्छौँ, अहिले हामी हेर्दैनौँ।
35,613 रुपैयाँको इन्धन खर्चको विवरण कतै उल्लेख छैन। आर्थिक मामिला तथा योजना मन्त्रालयको लगबुकमा 35,613 रुपैयाँ बराबरको इन्धनबारे उल्लेख नै छैन। कानुनले लगबुकमा अनिवार्य उल्लेख गर्नुपर्ने निर्देश गरेको छ। त्यसैले यहाँ इन्धनको नाममा आर्थिक घोटाला भएको पुष्टि गरेको छ। यस विषयमा मुख्यमन्त्री सहित अन्य मन्त्री बोल्न चाहेका छैनन्। यसैले पनि घोटालालाई पुष्टि गर्छ। हेटौडाबाट टिभी जर्नलिस्ट देवराज पन्तको रिपोर्ट।